बच्चा जन्मिसकेपछि बच्चाको वृद्धि र विकास राम्रो भएको छ कि छैन भनेर धेरैजना अभिभावकहरूको चासो र चिन्ताको विषय हुन्छ। आज म त्यही विषयमा कुरा गर्दैछु, अन्तिमसम्म सुनिदिनु होला है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रा बच्चाहरू जन्मिसकेपछि उनीहरूको वृद्धि राम्रो छ कि छैन, विकास राम्रो छ कि छैन भन्ने धेरैजनालाई चासो हुन्छ। प्रायःजसो यो वृद्धि र विकासको लागि केही सूचकहरू अथवा कस्ता कस्ता लक्षणहरू आउँदै जाने हुन्छ, त्यो कुराहरू जान्नको लागि तपाईहरूलाई इच्छा हुन्छ होला भनेर केही टिप्सहरू चाहिँ मैले यहाँ राखेको छु, हेर्नुहोला है त। पहिलो कुरा त बच्चा जन्मिसकेपछि उसको तौल बढ्न पर्यो है त। उसले सुरुमा जन्मेको, छिटै जन्मेको बच्चाको 2 हप्तासम्म र टाइम पुगेर जन्मेको बच्चाहरूको 10 दिनसम्म चाहिँ तौल घट्न सक्छ। त्यस पछाडि चाहिँ उनीहरूको 10 देखि 15 ग्राम पर केजीको दरले चाहिँ प्रत्येक दिन तौल बढ्दै जाने हुन्छ र समयअनुसार तौल बढेको छ कि छैन भनेर हेर्दाखेरि यदि उसको 3 महिनासम्म पनि तौल बढेको छैन भने त्यो चाहिँ चेतावनी सङ्केत अथवा त्यो चाहिँ समस्या छ भन्ने कुरा बुझ्न पर्यो र सम्बन्धित व्यक्ति, बालरोग विशेषज्ञ अथवा यो चाहिँ न्युट्रिसन सम्बन्धी जानकारी भएको व्यक्तिसँग चाहिँ परामर्श लिन आवश्यक हुन्छ। त्यस्तै गरेर अर्को कुरा भनेको उसको टाउको गोलाइ र लेन्थ, उचाइ भनेर भन्छौँ, लेन्थ भन्छौँ सानो बच्चामा हामीले उसको लम्बाइ बढेको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। र टाउको गोलाइ चाहिने जति बढेको छैन अथवा चाहिने भन्दा अत्याधिक बढेको छ भने पनि त्यो कुनै खतराको सङ्केत हुन्छ र समयअनुसार बढ्न सकेको छैन भनेदेखि पनि त्यो खतरा अथवा केही समस्या छ कि भन्ने कुरा हुन सक्छ। त्यस्तै गरेर बच्चाको फिडिङ र एक्टिभिटी, उसले चाहिँ राम्रोसँग खाएको छ कि छैन, दिनमा चाहिँ उसले 8 देखि 12 पटकसम्म दुध खाएको छ कि छैन, अनि दुध खाइसके पछाडि बच्चा मजाले सुत्छ कि सुत्दैन भनेर याद गर्नुपर्छ। दिशा र पिसाब चाहिँ उसले पिसाब चाहिँ दिनमा कम्तीमा 6 देखि 8 पटक गरेको हुनु पर्यो। त्यस्तै गरेर दिशा चाहिँ नि एकदम नरम खालको दिशा हुनु पर्यो है त, एकदमै पातलो दिशा चाहिँ हुनु भएन। त्यस्तै गरेर बच्चा दुध खाइसकेपछि कम्फर्टेबली सुतेको हुनु पर्यो। त्यस्तै गरेर बच्चाहरूमा चाहिँ एक्टिभिटिज है, बच्चा चाहिँ राम्रोसँग एक्टिभ छ कि छैन, चारवटा हातखुट्टा चलाएर चल्छ कि खेल्छ कि खेल्दैन, अनि अरू यो आवाजहरूतिर फर्किन्छ कि फर्किँदैन अथवा हेर्छ कि हेर्दैन भनेर त्यो कुरा चाहिँ याद गर्न पर्यो। र सोसियल्ली चाहिँ उसले 3 महिनापछि स्माइल गर्छ कि गर्दैन भनेर त्यो कुरा पनि याद गर्न पर्यो। धेरै जसोमा चाहिँ 6 देखि 8 हप्तामै सोसियल स्माइल आइसकेको हुन सक्ने हुन्छ। र त्यस्तै गरेर बच्चाको डेभलपमेन्ट वाइज भनेको चाहिँ यो ग्रस मोटर भनेर भन्छौँ, समयअनुसार अन्य विकास क्रमहरू जस्तो 3 महिनामा टाउको धान्ने, 6 महिनामा सपोर्टले बस्ने, त्यस्तै गरेर 8 महिनामा सपोर्ट बिना नै बस्ने, 9 देखि 10 महिनामा चाहिँ केही भित्ताहरू समातेर उभिन सक्ने, 12 महिनामा यत्तिकै उभिन सक्ने र 15 महिनामा चाहिँ नि हिँड्न सक्ने हुन्छ, 18 महिनामा दौडिन सक्ने हुन्छ। यस्ता खालका विकास क्रमहरू चाहिँ समयअनुसार भएका छन् कि छैनन् भनेर याद गर्न जरुरी हुन्छ। धेरै जसो यो तौल र उचाइ त्यस्तै टाउको गोलाइको लागि चाहिँ तपाईँले नजिकै भएको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुभयो भने उहाँहरूले चाहिँ समयअनुसार बढेको छ कि छैन भनेर भन्नुहुनेछ। भ्याक्सिन लगाउँदाखेरि नै धेरै कुराहरू चाहिँ थाहा हुँदै जान्छ है त।